नेदरल्यान्ड्सको आम्स्टरडमबाट मलेसिया जाँदै गरेको मलेसिया एयरलाइन्सको विमानमा कामका साथै बिदा मनाउन जानेहरूको संख्या अधिक थियो। संसार विचरण गर्न उन्मुक्त भएर उडिरहेकाहरूलाई के थाहा थियो र जमिनबाट शक्ति र सत्ताको उन्मादमा पागल भएकाहरूले मिल्काएको मिसाइलले सबै सपनालाई क्षणभङ्गुर पारिदिन्छ। विमानमा रहेका सबै त जलेर खरानी भइगए, तर बाँचेकाहरू भने पीडाको समुद्रमा डुब्दैछन् यति बेला। यस्तै पीडामा रहेका एक डच बाबुले आफ्नै छोरीसहितका यात्रुहरूको मृत्युको कारक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई ठहर्याएका छन् र लेखेका छन् यो मर्मस्पर्शी खुल्ला पत्र। विमान दुर्घटनामा आफ्नै प्यारी छोरीसहित परिवारजन गुमाएर पीडामा रहेका एक डच बाबु हान्स दी बोर्सेटले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दोषी ठहर्याउँदै घटनाको जिम्मा लिन भनेका हुन्। 17 वर्षीय स्कुले छोरी एल्सेमिक दी बोर्सेटको सम्झना गर्दै मर्मस्पर्शी खुल्ला पत्रमा उनले पुटिनलाई लेखेका छन्, मेरी छोरी मारेकोमा तिमी र पृथकतावादी युक्रेनीलाई धेरै धेरै धन्यवाद। उनी अब मसँग त रहिरहन्। युद्ध मचिएको विदेशी भूमिमा तिमीहरूले निशानामा पारेर मार्यौ, तर मेरी छोरी जस्तै अरू थुप्रै युवाको बिना कारण ज्यान लिन पाएकोमा त तिमीहरूले गर्व गरेका होलाउने होइन पुटिन। आँसुमा डुबेका बोर्सेटले प्रश्न गरेका छन्। छोरी गुमाउँदाको दुःखमा डुबेका बाबुले लेख्छन्, तिमीहरूको त्यो कालो कर्तुत युक्त अनुहार एकपटक ऐनामा उभिएर हेर त कस्तो देखिँदैछ। परिवारै गुमाउँदाको पीडा व्यक्त गर्ने क्रममा पुटिनलाई दैत्य शब्दले सम्बोधन गर्दै बोर्सेटले भनेका छन्, मेरी छोरी आउँदो वर्ष अन्तिम परीक्षाको तयारीमा थिइन्। उनकी साथी जुलिया र मारिना झैँ स्कुलमा उनले राम्रो गरिरहेकी र उच्च शिक्षामा इन्जिनियरिङ पढ्ने योजना थियो। उक्त विमान दुर्घटनामा एल्सेमिकीसँगै उनकी आमा, सौतेला बाबु र भाइ पनि मारिएका थिए। बोर्सेट जस्तै सयौं डचहरूको आँखा यति बेला साउनी भेल झैँ भएको छ भने आक्रोशले दाँत किटकिटाएको छ। तैपनि आफ्ना प्रियजनहरूको टुक्रै भए पनि शव आउने प्रतीक्षामा पूर्वतर्फ आँखा बिछ्याएर बस्नुको विकल्प छैन। कहाली लाग्दो दुःखको पहाडले एकैपटक थिचिएका उनीहरूको मुखबाट कुनै शब्द निस्कँदैन, सिवाय आक्रोश र पीडाको उच्छ्वास निशब्द। इमेज समाचारका लागि ग्रीष्मा राजभण्डारी।